राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई चितवन जिल्ला अदालतले 54 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले यस्तो आदेश गरेको हो। लामिछाने विरुद्ध सहारा सहकारी ठगी प्रकरणमा न्यायाधीश ढकालको इजलासमा बुधबारदेखि बयान र थुनछेक बहस भएको थियो। रवि लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालय चितवनले मंगलबार जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उनी विरुद्ध ठगी र सङ्गठित अपराधको दुवै अभियोग नली मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 1 र 2 विपरीतको कसुरमा सोही अनुरूप दफा 249 को उपदफा 3 ग बमोजिम सजाय हुने माग दावी भएको थियो। सो मुद्दा उप रवि लामिछानेका तर्फबाट पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता जगन्नाथ पौडेल, सुरेन्द्र थापा तथा अधिवक्ता डाक्टर नारायण कडेलले बहस गरेका थिए। बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा बिहान मात्रै हाजिर भएका जिल्ला न्यायाधिवक्ता रवि नेउपाने, सहायक न्यायाधिवक्ता अमृत सुवेदी र बुद्धबहादुर थापा, जिल्ला न्यायाधिवक्ता बारा जिल्लाका शम्भु कुमार बस्नेत, पर्सा जिल्लाका भोलानाथ निरौला र धादिङ जिल्लाका दशरथ पङ्गेनीले बहस गरेका थिए। यस्तै जाहेरवालाहरूको तर्फबाट भने वरिष्ठ अधिवक्ता द्वय दिनेश त्रिपाठी, सुरेन्द्र राज भण्डारी र राजकुमार श्रेष्ठ तथा अधिवक्ताहरू रामचन्द्र गौतम, सुनिता अधिकारी र सुरेन्द्र भण्डारीले बहस गरेका थिए। रवि लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतबाट 65 लाख, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख, रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा रिहा भएका थिए।
नमस्कार, फेसबुक लाइभमा चितवनबाट स्वागत छ र भर्खरै चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका ढकालको इजलासले देश अनुसार 54 लाख रुपियाँ धरौटी बुझाएर नगद बैंक जमानत वा जायजथा 54 लाख बराबरको बुझाएर उहाँलाई थुना मुक्त गर्ने आदेश दिएको छ। भर्खरै यो कास्की गोर्खामा चाहिँ रवि लामिछाने सञ्चालक रहेको, प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियाबाट चेकहरू जारी गरेको देखिएको, यद्यपि अहिलेसम्मको आधार यति देखिएका कारणले निज चाहिँ निर्दोषी चाहिँ भर्काएको छ। यो चितवनको हकको प्रश्न भयो। विशेषतः धेरैतिर रवि लामिछानेलाई धेरै धेरै धरौटी मागिरहेको सन्दर्भमा चितवन जो रवि लामिछानेको आफ्नै निर्वाचन क्षेत्र हो, उहाँका मतदाताहरू यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। लाल पूर्जा बोकेर आफ्ना जनप्रतिनिधिलाई आवश्यक पर्छ भने लाल पूर्जा बोकेर धरौटी राखिदिन्छौँ हामी भनेर कि रवि लामिछानेसँग त्यो स्रोत छैन भन्ने ग्यारेन्टी भएर उहाँहरूले आफूले ग्यारेन्टी कि आफ्नो जनप्रतिनिधि कस्तो छ र उसँग कति पैसा हुन सक्छ, बैंक जमानत लिन सक्छ कि सक्दैन भन्नेको एउटा ग्यारेन्टी बस्ने गरी तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। चितवनका रवि लामिछानेका मतदाताहरू धेरैजना यहाँ उपस्थित हुनुभएको छ कि लाल पूर्जा लिएर यो एउटा सांकेतिक सन्देश दिन खोजिरहनु भएका छ कि आफ्नो जनप्रतिनिधिलाई पर्ने हर समस्यामा हामी मतदाताहरू साथमै छौँ, हामी मतदाताहरू सँगै छौँ र रवि लामिछानेले कुनै पनि गल्ती गरेको छैन। यद्यपि अदालतले अहिले प्रारम्भिक रूपमा अहिलेका लागि यो मुद्दाको अन्तिम फैसला होइन, थुनछेक आदेश मात्रै हो। त्यसैले यो थुनछेक आदेश अनुसारको धरौटी बुझाउनका लागि यहाँ लाल पूर्जा लिएर रवि लामिछानेका मतदाताहरू यहाँ उपस्थित हुनुभएको छ। यो एउटा सांकेतिक अर्थ हो, यो एउटा सांकेतिक अर्थ हो। धेरैले चेक पनि ल्याउनु भएको छ, त्यसकारणले यो एउटा सांकेतिक हो। पृष्ठभूमिमा देख्नुहुन्छ धेरैको हातमा लाल पूर्जा छ, लाल पूर्जा छ। उहाँहरूले चेक पनि ल्याउनु भएको छ कि मेरा जनप्रतिनिधि, हामीले निर्वाचित गरेका जनप्रतिनिधिलाई पर्ने हर समस्यामा हामी साथै छौँ भन्ने एउटा सांकेतिक सन्देश दिन खोजिरहनु भएको छ। यो सन्देश चितवनले रवि लामिछानेको पक्षमा पटक पटक सकारात्मक सन्देश दिइरहेको छ। आत्महत्या दुरुत्साहनको मुद्दा चितवनमै लाग्दाखेरि पनि चितवनले रवि लामिछानेलाई न्यायका पक्षमा बुलन्द आवाज उठाउनका लागि हर तरहले सहयोग गरेको थियो। यसभन्दा अगाडि यही मुद्दामा बयान दिन आउँदाखेरि पनि चितवनका मतदाताले रवि लामिछानेका पक्षमा एउटा माहौल बनाउनु भएको थियो। आज जिल्ला अदालतले थुन्सेक आदेश जे दियो, अदालतको आदेशको परीक्षण अर्को अदालतमा मात्रै हुन्छ। एउटा न्यायाधीशले गरेको आदेशको परीक्षण अर्को न्यायाधीशका मात्रै हुन्छ। त्यसकारणले अदालतले जे आदेश गर्यो त्यसको हामी अत्यन्तै सम्मान गर्छौँ। अदालतको आदेशको सम्मान गर्नु कानुन विधि मान्ने नागरिकका लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टी विधि पद्धति कानुनका लागि निरन्तर वकालत गरिरहेका कारणले पनि अदालतले जे आदेश गर्यो, यद्यपि यो आदेशको पनि परीक्षण उच्च अदालतमा गएर रवि लामिछानेले गर्न सक्नुहुनेछ। त्यो गर्नुहुन्छ गर्नु हुँदैन अर्को प्रक्रियामा गएपछि थाहा हुन्छ। तर यद्यपि आज अदालतले दयाराम ढकाल न्यायाधीशको इजलासले जे आदेश गर्यो त्यो चाहिँ सम्मानयोग्य त्यस कारणले पनि छ कि त्यसको टिप्पणी, अदालतको आदेशको टिप्पणी गर्न सुहाउँदैन। त्यसकारणले अब अदालतको आदेश कार्यान्वयन गर्नु पर्नेछ। रवि लामिछाने धरौटी बापतको रकम बराबर बैंक ग्यारेन्टी राखेर चाहिँ केही समयपछि त्यो अदालती प्रक्रिया का लागि केही समय लाग्नेछ। त्यो राखेर बैंक ग्यारेन्टी, बैंक जमानत राखेर उहाँ निस्किनु हुनेछ। सम्भवतः आफ्नो जनप्रतिनिधि अदालतबाट निस्किरहँदा यहाँ उहाँलाई स्वागत गर्नका लागि धेरै मान्छे उपस्थित हुनुहुन्छ, मतदाता हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक हुनुहुन्छ। मतदाता राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै नहुन सक्छ कि मतदान जसले पनि गर्न सक्ने हिसाबले रवि लामिछानेका समर्थक, शुभेच्छुक, मतदाता सबै यहाँ हुनुहुन्छ। यस अर्थमा अदालतले आज आदेश गरेको छ, छुन्तेक आदेश। त्यसको कार्यान्वयनका लागि रवि लामिछाने र उहाँका परिवारहरू अदालतभित्र प्रक्रियामा हुनुहुन्छ। त्यो प्रक्रिया सकिएपछि उहाँ निस्कन हुनेछ। यहाँहरूले केही समय उहाँलाई हेर्न भेट्नका लागि, औपचारिक रूपमा भेट्न त होइन, यसो उहाँ हिँड्दै गर्दाखेरि, देख्दाखेरि, गाडीमा जाँदाखेरि त्यो प्रक्रियाका लागि केही धैर्य गरिदिन अनुरोध गर्दछु। र रवि लामिछानेको पक्षमा नाराबाजी, यद्यपि अदालतको आदेशप्रति कुनै टिप्पणी यहाँ भएको छैन। भरे यही भिडियोलाई देखाएर अदालत अगाडि फेरि नाराबाजी भयो भनेर भन्ने समूहहरू, अफवाह फैलाउने समूहहरू हुन्छन्, तर अदालतको आदेशप्रति यहाँ कुनै पनि टिप्पणी भएको छैन, अदालतप्रति केही पनि भनेको छैन। अदालतको आदेश कार्यान्वयन गर्नुपर्छ भनेर लालपुर्जा लिएर आउनु भएको छ। त्यसकारणले अदालतप्रतिको आदेशको टिप्पणी होइन, यो रवि लामिछानेको व्यक्तिगत आफ्नो नेताको पक्षमा उहाँहरूले आवाज उठाइरहनु भएको छ। निर्दोष पनि भन्नुभएको छैन, दोषी पनि भन्नुभएको छैन कि रवि लामिछाने हाम्रा नेता हुन्, सभापति हुन्, त्यसपछि यो क्षेत्रका मतदाताले निर्वाचित गरेका जनप्रतिनिधि हुन्। त्यस अर्थमा उहाँको पक्षमा यहाँ आवाज उठ्नुलाई स्वाभाविक मानिन्छ। अब म केही अदालतमा आज थुन्सेक बहसका क्रममा भएका सन्दर्भहरूलाई केही उठाउन चाहन्छु। विशेषतः प्रतिवादीका तर्फबाट चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्तले लिड गरेर, नेतृत्व गरेर बहस गर्नुभएको थियो। उहाँले अरू जिल्लाको हकमा रवि लामिछानेको नाममा नक्कली खाता खडा गरेर ऋण झिकिएको भए पनि, झिक्न लगाइएको भए पनि चितवनको हकमा, चितवन सहारा सहकारीको हकमा त्यो पनि छैन। चितवन सहारा सहकारीका नाममा रवि लामिछानेले चेक काटेको पनि छैन। त्यसकारणले रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकका रूपमा।